लामिछानेजी लगायत रमेश प्रसाईं त्यहाँ बहुत वक्ता हुनुहुन्छ। म उहाँहरूलाई रोचीमा कार्की लगायतको सम्पूर्ण टिमलाई के भन्न चाहन्छु भने, मैले अघि सुने मलाई सम्मान गर्ने भनेर रवि लामिछानेज्यूलाई ले दुर्गा प्रसादलाई सम्मान गर्छु भनेर भन्नुभयो, मैले सुने, मैले त्यहाँ युट्युबमा देखेँ। मलाई पर्दैन, तपाईँ आफैले सुध्रेर आफैलाई सम्मान गर्नुहोस्। हाम्रो श्रीमान हामीसँग होस्। आज हाम्रो श्रीमान हामीले बाहिर पठाएर जिउँदो विश्व विधवा भएर बस्नु परेको छ नेपालमा। हेर्नुहोस् त यो हालत। यो सामन्तीहरूले, यी सामन्ती प्रवृत्तिका नेताहरूले आज यो हालत बनाए हामी नेपालीहरूको। त्यसले गर्दाखेरि म पनि तपाईँहरू जस्तै काम गर्ने मान्छे, सुदूरपूर्वमा एउटा किसानको कोखमा जन्मेको, मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। सहकारी आयो, अर्को साथी बनेर त्यसले सिध्यायो। त्यस पछाडि त्यसको ऋण तिर्न नसकेर तपाईँहरूले श्रीमानलाई आज बाहिर पठाउनु भयो। बाहिर पठाएको पैसाले पनि तपाईँहरूको किस्ता तिरिन्छ? ल भन्नुहोस् त, तिरिन्छ कि तिरिँदैन? पेट खाली राखेर यी सामन्तहरूलाई पैसा बुझाउनु परेको छ। उहाँहरूलाई कहिले आउँछ दसैँ, कहिले आउँछ तिहार, कहिले आउँछ चाड, कहिले आउँछ छठ? लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर एउटै हाँगोमा तीनजना चेलीले एकैचोटि मरेको देखेपछि, झुन्डिएर मरेको देखेपछि मलाई मेरो छोरीले भनिन्, बाबा तपाईँले यो नागरिक बचाउनुहोस्, यी मान्छेहरू बचाउनुहोस् भनेर मलाई छोरीले भनिन्। त्यस पछाडि मैले सबै व्यवहार छोडेर म मान्छे बचाउने अभियानमा हिँडेको मान्छे हुँ। तपाईँ संसद बनाउने मान्छेहरू आज भुइँको भुइँमै हुनुहुन्छ। तपाईँहरूको आँखाको आँसु पुस्न, तपाईँहरूको फुटेको घाउमा मलम लाउने कुरा त्यहाँ संसदमा हुँदैन। त्यहाँ भयो, त्यो भएको थियो भने नि आज सामन्तीहरूले तपाईँहरूलाई यसरी डस्दैनथे। त्यसले गर्दाखेरि मैले आजभन्दा 8 वर्षदेखि यही कुरा उठाउँदै आएँ, एक दिन नेपाल खाली हुन्छ, एक दिन नेपाल खाली हुन्छ भन्दा कहिले एमाले, कहिले कांग्रेस, कहिले एमाले, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले भीम रावल बोकेर हिँड्नुभयो। एकजना सुन, त्यतिखेर सुन ल्याउने, सुन तस्कर गराउने का गिरोहका नाइके दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ अरे। तिनका बुवाले बनाएको जेल हो त्यो, तिनका बाउले बनाएको जेल हो, तिनका बाउको बपौती हो यो देश। के भन्छु भनेदेखि सांसद बन्न पैसा, मन्त्री बन्न पैसा, केन्द्रीय सदस्य बन्न पैसा। हेर्नुहोस् त, सुरुदेखि भ्रष्टाचारी। मैले आज यो कार्यक्रममा म हिँडेको छु, म मेरो पैसाले हिँडेको छु, मैले कोहीसँग पैसा मागेँ? ल भन्नुहोस् त।
दुर्गा प्रसाईजीलाई धन्यवाद। यो हाम्रो देशको अहिलेको हामीहरू आइमाईको, हामीहरूको छोराछोरीको लागि भगवान दुर्गा प्रसाद राई नै हो। यहाँबाट हामीहरूको कल्याण हुन्छ। हामीहरू गाउँ गाउँमा टोल बनाएर हामीहरूले सङ्ग्रह गर्छौँ।
सम्पूर्ण वीरगञ्जवासीहरूमा नमस्कार छ। तपाईँहरू सबैजना नेपाली त बुझ्नुहुन्छ नि, होइन? कि बुझ्नु हुँदैन? अब मैथिली आउँदैन, हिन्दी आउँदैन, मलाई नेपाली आउँछ। आजको यस राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका सभापति महोदय, हाम्रो अभियानकी प्रवक्ता दिदी रमा दिदीज्यू, चौरसिया भाइको नाम के भयो? हाम्रो अभियन्ता अजय चौरसिया, अर्को साथीको नाम के भयो? नरेश चौरसिया लगायत नरेश शाह लगायत व्यासमा आसीन सम्पूर्ण दाजुभाइ, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो कार्यक्रमलाई को निम्तोलाई स्वीकारेर पाल्नुहुने वीरगञ्जवासीहरू सम्पूर्णमा मेरो र हाम्रो संस्थाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। धेरै कुराहरू आइसकेको छ र म तपाईँहरूको यो गर्मीमा टाइम पनि लिन चाहन्न। हामी 21औं शताब्दीमा आएर हामीले के सोचेको थियो भन्दाखेरि 2046 सालमा हामीले जनआन्दोलन गर्दै गर्दा 2052 सालमा जनयुद्ध लड्दै लड्दाखेरि देशमा गणतन्त्र आउँछ, देशमा गणतन्त्र आएपछि हामीलाई सुख हुन्छ, शान्ति हुन्छ, हाम्रा राम्रा घर बन्छन्, हामीसँग मोटरसाइकल हुन्छन्, गाडी हुन्छन्, हामी सुखमा जिन्दगी बिताउँछौँ, हामी हाम्रा छोराछोरीसँग घरमा बस्छौँ, हाम्रा नाति नातिना हामी खेलाउँछौँ भन्ने हाम्रो ठुलो सपना थियो। तर त्यो सपना सपनामै सीमित भयो। आज हाम्रा छोराछोरीहरू तपाईँहरूसँग कतिजना तपाईँका श्रीमानहरू कहाँ हुनुहुन्छ आज? हात उठाउनुहोस् त, श्रीमान कति बाहिर गएका मान्छेको खै त नि लाज भयो। ल हेर्नुहोस् भाइ, उता क्यामेरा घुमाउनुहोस् त, कति श्रीमानहरू बाहिर रहेछन्, ल घुमाउनुहोस्, यता घुमाउनुहोस् न तपाईँहरूको क्यामेरा, हात उठाउनुहोस्। ल यो सबै कसैको पनि श्रीमान यहाँ नेपालमा छैन। हामीले खोजेको गणतन्त्र यस्तो थिएन। हामीले खोजेको हाम्रो श्रीमान हामीसँग होस्। आज हाम्रो श्रीमान हामीले बाहिर पठाएर जिउँदो विश्व विधवा भएर बस्नु परेको छ नेपालमा। हेर्नुहोस् त यो हालत। यो सामान्तीहरूले, यी सामान्ती प्रवृत्तिका नेताहरूले आज यो हालत बनाए हामी नेपालीहरूको। त्यसले गर्दाखेरि म पनि तपाईँहरू जस्तै काम गर्ने मान्छे, सुदूरपूर्वमा एउटा किसानको कोखमा जन्मेको, मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। मेरो आमाले मकै गोड्दा गोड्दै म जन्मेको अरे बारीमा। म राम्रै काम गर्थेँ। मेरो मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, सबै कुरा थियो, 5000 मान्छे रोजगार गर्दै थिए। तर त्यो सबैलाई छोडेर म आज किन आएँ तपाईँहरूको आँगनमा, तपाईँहरूको काखमा, तपाईँहरूको चाहिँ नै घरमा भन्दाखेरि तपाईँहरूको मुक्तिको लागि म आएको, तपाईँहरूलाई म मुक्ति दिलाउनलाई यो ठाउँमा आएको। धेरै नेताहरू आए यो ठाउँमा, धेरै मान्छे आए, धेरै जनाले ढाँटे। लघुवित्तको नामको आयो एउटा चिज साथी भनेर आज तपाईँहरूलाई सिद्ध्यायो। त्योमाथि सहकारी आयो, अर्को साथी भनेर त्यसले सिद्ध्यायो। त्यस पछाडि त्यसको ऋण तिर्न नसकेर तपाईँहरूले श्रीमानलाई आज बाहिर पठाउनु भयो। बाहिर पठाएको पैसाले पनि तपाईँहरूको किस्ता तिरिन्छ? ल भन्नुहोस् त, तिरिन्छ कि तिरिँदैन? पेट खाली राखेर यी सामन्तहरूलाई पैसा बुझाउनु परेको छ। उहाँहरूलाई कहिले आउँछ दसैँ, कहिले आउँछ तिहार, कहिले आउँछ चाड, कहिले आउँछ छठ, कहिले आउँछ पर्व? सिर्फ 55 जना व्यापारी र 10 जना नेताले तपाईँ हामीलाई यो हालतमा पुर्याए। यो कुरा बुझाउन म तपाईँहरूलाई आएको हुँ गाउँमा। कुरा बुझ्नुभयो तपाईँहरूले? के बुझ्नु भएन? अघि पूर्व छानेजीले भन्नुभयो, मेरो गाउँमा एउटै रुखमा 16-17 वर्षका चेलीहरूले रुखमा लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर एउटै हाँगोमा 3 जना चेलीले एकैचोटि मरेको देखेपछि, झुन्डिएर मरेको देखेपछि मलाई मेरो छोरीले भनिन्, बाबा तपाईँले यो नागरिक बचाउनुहोस्, यी मान्छेहरू बचाउनुहोस् भनेर मलाई छोरीले भनिन्। त्यस पछाडि मैले सबै व्यवहार छोडेर म मान्छे बचाउने अभियानमा हिँडेको मान्छे हुँ। सबैभन्दा पहिला मान्छे बाँच्नु पर्यो, त्यस पछाडि ऋण तिरिन्छ। आज मैले आएर 21औं शताब्दीमा घाँस, बाँस र कपासको कुरा गर्दैछु। यो कति लाजमर्दो कुरा छ। अहिले काठमाडौँमा संसद चलिरहेको छ, त्यहाँ संसदमा के कुरा भइरहेछ भने दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ पैसा डाक्टर ढाका प्रसाद श्रेष्ठले मागे अरे। डाक्टर ढाका प्रसाद श्रेष्ठ भनेको को हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका सांसद, मन्त्री बन्नलाई 2 करोड रुपियाँ पैसा चाहियो अरे। हेर्नुहोस् संसदमा उठेको कुरा। म वीरगञ्जमा आएर अर्को संसद राखेर म तपाईँहरूसँग कुरा गर्दैछु। त्यो संसद बनाउने मान्छेहरू ती संसद भएर गएका त्यहाँ कुरा गर्दैछन्, त्यो कुरा गर्दैछन्। तपाईँ संसद बनाउने मान्छेहरू आज भुइँको भुइँमै हुनुहुन्छ। तपाईँहरूको आँखाको आँसु पुस्न, तपाईँहरूको फुटेको घाउमा मलम लाउने कुरा त्यहाँ संसदमा हुँदैन। त्यहाँ भयो, त्यो भएको थियो भने नि आज सामन्तीहरूले तपाईँहरूलाई यसरी डस्दैनथे। त्यसले गर्दाखेरि मैले आजभन्दा 8 वर्षदेखि यही कुरा उठाउँदै आएँ, एक दिन नेपाल खाली हुन्छ, एक दिन नेपाल खाली हुन्छ भन्दा भन्दै आज यहाँ हेर्नुहोस् त 100%, यहाँ त 100मा 100% मान्छेका श्रीमान बाहिर छन्, छोरा बाहिर छन्। ल हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि ती सामन्तीका मतियारहरू, ती सामन्ती र दलालका मतियारहरू र भ्रष्ट सांसदहरू अब हामीलाई चाहिँदैन, हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने म बहुत इमान्दार मान्छे, म सत्य बोल्छु, म सत्य बोलेर नै यो ठाउँमा आएको। मैले अघि भने सांसदमा आज मैले एकजना गुरुङले बोल्दै गरेको सुने, हिजो बेलुका पूर्व गृहमन्त्री हुनुहुन्छ एकजना, धेरै कहिले एमाले, कहिले कांग्रेस, कहिले एमाले, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले भीम रावल बोकेर हिँड्नुभयो। एकजना सुन, त्यतिखेर सुन ल्याउने, सुन तस्कर गराउने का गिरोहका नाइके दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ अरे। तिनका बुवाले बनाएको जेल हो त्यो, तिनका बाउले बनाएको जेल हो, तिनका बाउको बपौती हो यो देश। यो देश सुन तस्करहरूका बाउको बपौती होइन। अब हामी हाम्रा जनताहरू, हामी सर्वहारा र भुइँ मान्छेको देश हो यो। त्यसले गर्दाखेरि यिनीहरूले अब सोचिनुपर्छ, यिनीहरूले सोचिनुपर्छ। मलाई अराजक भनेर भन्छन्। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने कांग्रेसले काम दिएन, एमाले काम दिएन, माओवादीले काम दिएन भनेर नयाँ पार्टी आएको हो नि त रासपा, हो कि होइन? सारा मिडिया कुदे रासपाको पछाडि, हे रवि लामिछाने भनेको यस्तो र उस्तो भनेर सबैभन्दा भ्रष्ट पार्टी उहाँकै निस्क्यो। आज भोट जितेर गएको एक महिनामा दुई महिनामा हेर्नुहोस् हालत के छ। सांसदहरू पैसा माग्ने, मन्त्री हुनलाई कोर टिमलाई रवि लामिछानेलाई पैसा बुझाउनु पर्ने, एउटा एउटा मन्त्रालयको 7 करोड 8 करोड रुपियाँ पैसा मन्त्रीले बुझाएर मन्त्री एउटा सांसद मन्त्री भएपछि नि त्यसले कति भ्रष्ट गर्छ ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् त। तपाईँहरू अनि के विश्वास गर्नुहुन्छ? अनि त्यहाँबाट भयभरका मान्छे, गफ गर्न जान्ने मान्छे, बोल्न जान्ने मान्छे अगाडि सारेको छ। म रमेश प्रसाईलाई पनि के भन्छु भने तपाईँको बाहिरी आँखा त छैन, मेरो भतिजो, बाहिरी आँखा नदेख्ने हाम्रो यदुजी पनि हुनुहुन्छ, कमसेकम यदुजीसँग सिक्नुहोस् तपाईँ। अब गलत ठाउँमा तपाईँ नजानुहोस्, भित्री आँखाले तपाईँ राम्ररी हेर्नुहोस्, भित्री आँखाले कहिले पनि गलत नभन्ने काम गर्नुहोस्, म तपाईँलाई त्यही भन्छु। र डाक्टर तोसीमा कार्कीलाई पनि म के भन्छु भने अस्तिको दिन के भन्दै थिइन् भने ऊ पनि स्वास्थ्य मन्त्री भएकी हुन् नि त, उनले के गरिन्? नर्सिङ कलेज आज नेपालमा नर्स पढाइ हुँदैन, आज डाक्टर हुँदैन, आज गाउँमा डाक्टर पुग्दैनन्, अनि डाक्टर पुर्याउ भन्छन्, यहाँ डाक्टर पढ्न दिँदैन, नर्स पढ्न दिँदैन, गाउँमा नर्स पढाउ भनेर भन्छन्। यता माथि खोलो बन्द गरेर तल पानी खोज्ने काम गरेको छ। यो गरिबले कतातिर जाने? न यो गरिबले औषधि पायो, न उपचार पायो, न एक छाक पेटमा भरिने खाना खान पायो, न राम्रो लुगा लाउन पायो, न एक दिन राम्ररी बजार जान पायो, न एक दिन श्रीमानसँग तपाईँहरू कोही सिनेमा हेर्न जानुभयो कहिल्यै? हेर्नुहोस् त, जीवनमा एक दिन आफ्नो श्रीमानसँग सिनेमा हेर्न जान पाउनु भएन तपाईँहरू। यो कसले गरेको भन्दाखेरि यिनै कुलाङ्गार नेताहरूले गरेको। त्यसले गर्दाखेरि यो संसदीय प्रणालीले फेल भयो भनेर मैले पटक पटक भनेको कारणै त्यही हो। त्यसले गर्दाखेरि जो आयो तपाईँको खालि लुट्ने, जो आयो लुट्ने। र म एउटा कुरा के भन्छु भनेदेखि रवि लामिछानेजी लगायत रमेश प्रसाई त्यहाँ बहुत वक्ता हुनुहुन्छ, म उहाँहरूलाई तोसीमा कार्की लगायतको सम्पूर्ण टिमलाई के भन्न चाहन्छु भने मैले अघि सुने मलाई सम्मान गर्ने भनेर रवि लामिछानेज्यूलाई ले दुर्गा प्रसादलाई सम्मान गर्छु भनेर भन्नुभयो, मैले सुने, मैले त्यहाँ युट्युबमा देखेँ, मलाई पर्दैन। तपाईँ आफैले सुध्रेर आफैलाई सम्मान गर्नुहोस्, दुर्गा प्रसाईको जस्तो आफैले आफैलाई सम्मान गर्नुहोस्। मान्छेका शरीरमा दुईटा मान्छे हुन्छन्, एउटा बाहिरी आवरणको मान्छे हुन्छ, एउटा भित्री मान्छे हुन्छ। बाहिरी आवरण नि जति रङ रोगन गरेर डेन्ट पेन्ट गर्दा फेरिन्छ, भित्री मान्छे फेरिँदैन। दुर्गा प्रसाई यहाँबाट बोलेको होइन रविजी, यहाँबाट बोल्दैछ। र तपाईँलाई म के भन्छु भने यहाँ त अहिले तपाईँलाई मैले यता कास्टिङ मात्रै एउटा तपाईँकै पार्टीका 3 जना छको अझै मसँग छ रेकर्ड, जम्मा 8 जनाको रेकर्डमा भर्खर 1 जनाको आउँदैछ। पटक पटक यो देशलाई बलात्कार गर्ने काम भयो। मेरो धरतीमा त धेरै रोइन्, अब हामी यो धरती माता रुन दिन्नौँ, हामी यो धरती मातालाई रुन दिँदैनौँ अब। र म एउटा कुरा के भन्छु भनेदेखि सांसद बन्न पैसा, मन्त्री बन्न पैसा, केन्द्रीय सदस्य बन्न पैसा, हेर्नुहोस् त सुरुदेखि भ्रष्टाचारी। मैले आज यो कार्यक्रममा म हिँडेको छु, म मेरो पैसाले हिँडेको छु, मैले कोहीसँग पैसा मागेँ? ल भन्नुहोस् त, मैले कोहीसँग पैसा मागिनँ। मैले के भन्दैछु, यो लघुवित्त र सहकारीको नाममा एउटा मणिराम गेवाली भन्नेको गिरोह, त्यो गिरोहले पैसा उठाउँदो रहेछ। मैले त्यो कुरा थाहा पाएँ, ए खबरदार, त्यो गरिबहरूसँग गएर पैसा नउठाऊ, 500 रुपियाँ उठाउँदो रहेछ, 1000 रुपियाँ उठाउँदो रहेछ। हो, तपाईँहरूले पनि दिनुभयो, दिइसकेको रहेछ। ओ 100 रुपियाँसम्म पनि लगाएर रहेछ यो गरिबहरूबाट। तपाईँहरूले पैसा दिनु पर्दैन। तपाईँहरूको लागि म मेरो श्री सम्पत्ति सकेर बेचेर सकेर लड्न भनेर म निस्केको कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि म पैसा कमाउन आएको होइन, तपाईँहरूको पीडामा, तपाईँहरूको छटपटीमा साथ दिन आएको। ल हेर्नुहोस् त कसरी झुक्याएर पैसा लगाएर यहाँबाट पनि पैसा लान भ्याएको रहेछ। हेर्नुभयो नि। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, हाम्रो तपाईँहरू मेम्बर कार्ड सदस्य बन्नुहोस्। अब महाअभियानको मेम्बर, कुरो बुझ्नुभयो, सदस्य बन्नुहोस्। यहाँ चौरसियाजी, अजय चौरसियाजी र नरेश शाहजी हुनुहुन्छ यहाँ वीरगन्जको, उहाँहरूलाई समाउनुहोस् तपाईँहरूले, तपाईँहरू हाम्रो मेम्बर बन्नुहोस्। अब हाम्रो मेम्बरसिपमा नि 3 करोड नेपाली हुन्छन्, 3 करोड नेपाली हुनु पर्यो। विदेशमा गएकालाई पनि यहाँ ल्याउने वातावरण दुर्गा प्रसाईले गर्छ। म तपाईँहरूलाई लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गराउँछु, तपाईँहरूले तिर्नु पर्दैन। म त्यो अभियानमा लागेको मान्छे हुँ। यहाँ एकजना इन्दिरा मोक्तान उठ्नुहोस् त, उहाँ इन्दिरा मोक्तान पनि हुनुहुन्छ है सदस्यता वितरण गर्ने। र तपाईँहरूले 1 रुपियाँ पैसा अहिले नतिर्नुहोस् लघुवित्त र सहकारीको। तपाईँहरूले बाख्राको पाठो किन्नलाई पैसा लिनुभएको, आज हात्तीको पैसा बुझाइसक्नुभयो होइन? कहिल्यै सकिँदैन त, थपिएको थपियै छ। अब उहाँहरूको श्रीमान कुन दिन बाक्सामा आउँछन् अनि छोरो पठाउनुपर्छ यही सामान्तिको ऋण तिर्न, छोराले पनि तिरिसक्दैन अनि नाति पठाउनुपर्छ। यो त पुस्तौ दास बनाउने चाहिँ नै काम भयो, पुस्तौ दास हुँदैछ। त्यसले गर्दाखेरि यो दास प्रथाको, यो हलिया प्रथाको अन्त्य गर्नको लागि दुर्गा प्रसाईं हिँडेको। तपाईँहरूले मलाई साथ दिने हो कि होइन भन्नुहोस्। तपाईँहरू छोडिदिनुहोस् कांग्रेस, एमाले पनि देख्नुभयो, कांग्रेस पनि देख्नुभयो, माओवादी पनि देख्नुभयो, पञ्चाङ्ग्रेस पनि देख्नुभयो, अहिले आउने नयाँ जम्मै पार्टी देख्नुभयो होइन? यो हाम्रो पार्टी होइन, तपाईँहरूलाई बचाउने अभियान हो, तपाईँहरूलाई बचाउने अभियान हो। तपाईँहरूसँग हामी चुनावमा भोट माग्न आएका होइनौँ, यो चुनाव होइन, भोट मागे होइनौँ। तपाईँहरूले के बुझ्नुहोस् भने यो कसैको बकी बकाउमा नहिँड्नुहोस्। अहिले गाउँमा लघुवित्त सहकारीको मान्छे आयो भने तपाईँहरूले पैसा नदिनुहोस्, केही फरक पर्दैन। घेर न्यु खोज्यो भने त्यसलाई समातेर बाँध्नुहोस्, लखेट्न सक्नुहुन्छ कि हुँदैन? त्यसलाई सक्नुहुन्छ कि हुँदैन? अनि एक्लै किन सक्दैन? तपाईँलाई अब कसले साथ दिने? म आउनु? सबै एकता भएर ग्रुप ग्रुप बनाएर मान्छे पस्न नदिनुहोस् गाउँमा। आफै तपाईँहरू लोग्ने मान्छेहरू के हेरेर बस्नुहुन्छ? हातमा के जय जमाएर बस्नुहुन्छ? यसरी महिलाहरूलाई चाहिँ सोत्तर बनाएर चाहिँ लघुवित्तले पीडित बनाउँदाखेरि अब खेद्ने महाकसम खेद्ने हो भाइ, बजरङ्ग बली खेद्ने, दुर्गा माताको कसम खेद्ने होइन हो। तपाईँहरू काली हो, दुर्गा हो, चण्डी हो, सरस्वती हो, आमा हो, सासू हो, बुहारी हो, जम्मै कुरा हो। तर आवश्यकता अनुसार रूप देखाउन सक्नुपर्छ। त्यही भएर तपाईँहरू नि, तपाईँहरूलाई जहिले आमा भनेर भनेको, धरती भनेर भनेको त्यही भएर हो। कुरा भन्नुभयो? तपाईँहरू खालि महिलामा मात्रै सीमित किन हुनुहुन्छ? तपाईँ के लोग्ने मान्छेहरूका साधन मात्रै हो? हजुर भन्नुहोस्।
जग्गा सग्गा केही हुँदैन, जग्गा फुकुवा हुन्छ। जग्गा फुकुवा गराउने काम म गर्छु। जग्गा फुक्का हुन्छ। तपाईहरुको जग्गा फुकुवा गराउने, तपाईहरुको ऋण मिना गराउने र तपाईहरुको श्रीमानलाई यो देशमा फिर्ता गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? म यो अभियानमा लागेको मान्छे हुँ। भन्नुहोस्। ल हेर्नुहोस् मान्छेको पीडा कस्तो छ। ले बुझ्नु पर्थ्यो, बुझेन, त्यही भएर दुर्गा प्रसाई आएको। तपाईँहरू नरुनुहोस्, तपाईँहरू भन्नुहोस्।
जमीन धितो बा, धितो जमीन नीलाम करा के उ सिपाही ओमा मालिक बन के जाके दब दिया होता। उ जमीन नीलाम ना होता लोग रोका करे बोलो गरीब सब रोता, आई माई सब रोता, खेत हम गाँव का मर गई करीब विचार सब बहुत लोग मर गए ल खान के आज जति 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 चाहिए
ल तपाईँहरूको कुरा मैले बुझेँ। यहाँ बस्नुहोस् बा, यहाँ बस्नुहोस् एकछिन। मैले तपाईँहरूको समस्या मैले पूर्व मेचीदेखि, यहाँ सुन्नुहोस् बहिनी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बुझेको छु। म तपाईँलाई एउटा कुरो, तपाईँहरूले साथ दिनुपर्छ। होइन होइन, मार्न सक्दैन। यहाँ माथि आऊ, माथि माथि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, तपाईँहरूलाई
हमारा कहा सुनी अलाउ बात नहीं तो 2007 साल से
ल ल ल ल
सब फेल हो जाता है। 2007।
तपाईँको कुरा राख।
यस संस्थाको जति भाइ छ सबैलाई धन्यवाद, दिदी बहिनीलाई धन्यवाद, बन्धु भाइबाट दुर्गा प्रसाईजीलाई धन्यवाद। यो हाम्रो देशको अहिलेको हामीहरू आइमाईको हामीहरूको छोराछोरीको लागि भगवान दुर्गा प्रसाद राई नै हो। यहाँबाट हामीहरूको कल्याण हुन्छ। हामीहरू गाउँ गाउँमा टोल बनाएर हामीहरूले सङ्ग्रह गर्छौँ। धितो यो संस्थाले, यी वित्तीय संस्था 1 लाख रुपियाँ जति भनेर धितो गएको कहिले 15 लाखको कहिले 10 लाखको त्यो पैसा पनि दिएको छैन। डरमाथि केही महिलाले आफ्नो पुरुषसँग पनि भनेको छैन। यस्तो घात गरेको छ वित्तीय संस्थाले। सबैलाई हामीहरूले मिलेर सङ्ग्रह गरेर तपाईँलाई दुर्गा प्रसादलाई आगे बढाउनु पर्छ। दुर्गा प्रसादको जय हो, जय हो। धन्यवाद।
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो पीडा भनेको वर्षौँदेखिको पीडा हो। यो अहिले छताछुल्लो हुँदै आएको र यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँहरूलाई म एउटा कुरो के कुरा विश्वास दिलाउन चाहन्छु भने तपाईँहरू अब कमिटी गठन गर्नुहोस्, हाम्रो सदस्य बन्नुहोस्, हाम्रो कार्ड लिएर मान्छेहरू आउँछन्, खोजी खोजी सदस्य बन्नुहोस्। सदस्य बनिसकेपछि हामी सरकारसँग बसेर वार्ता गर्छौँ। तपाईँहरूको ऋण मोचन हुनुपर्छ, मिना हुनुपर्छ। तपाईँहरूको ऋण मिना भयो भने तपाईँहरूको श्रीमान फर्किनुहुन्छ नि घरमा, फर्किनुहुन्छ कि हुँदैन? त्यही ऋण तिर्नको लागि उहाँ बसेको होइन कि होइन? त्यही ऋण तिर्न बसेको होइन कि अर्कै कामको लागि बसेको? ऊ त परको बहिनीले त होइन भनेर भन्छ त फेरि। ल भन बहिनी, के छ ल तपाईँलाई परेको दुःख भन्नु।
सब दिदी बहिनी के नमस्कार, गिरिजा प्रसाद के नमस्कार, गिरिजा प्रसाद के नमस्कार। सर, हमके इहे बा जे हमनी के हम अपने दुख बतावतनी। हमरा का भइल जे दृष्टिबन्धन क के धरा गइल, उ जोड़ लेलक 2 रुपये ब्याज कह के आ बाद में 3 रुपये के ब्याज कैलक। अभी 2 बरस में 3 महीना कमे बा। ए बरा खुनिया उ पाका के घर छोड़ के हमनी के एबरा पाल चटी तान के बानी से। ए बरा खुनिया हमर स्थिति दीदी बहिनी गांव घर के लोग सब सुन के इतना रोए, इतना रोए जे ए बरा खुनिया हमनी के पाल चटी तान के बानी से। ए बरा उ कहे जे घर खाली कर दिलवन, ब्याज दुनिया के बढ़े आ इहे समस्या बा, हमनी के घर खाली कर देनी सन। अभी 7 बरस के उमे टाइम बा, 7 बरस के टाइम बा उमे, आ हमनी के 2 बरस में घर खाली करा देलक। ए बरा हमनी के जगह किने के पैसा ना रहे, कहे जे तनी के जगह किन देम, आ लानी हमनी के जगह किन लेने के पैसा देलक तो हमनी के किन लेनी सन। आ 6 कोठरी के मकान छोड़ के हमनी के आ दूसरा ठोर चल गेली। आ गर्जियन हमर गइल बानी 2 साल भर हो गइल, कमा कमा के सधावे ना सकनी, तो ओसे जगह इहे समस्या। विदेश गइल बानी मलेशिया।
ल तपाईँहरू पत्रकार साथीहरूले पनि यो समस्या देख्नुभयो होइन। आज म सम्पूर्ण पत्रकार साथीहरूलाई पनि यो दुःखको कुरो हो। 21औं शताब्दीमा आएर उहाँहरू के भन्नुहुँदैछ भने हाम्रो घाँस त गयो गयो, श्रीमान पनि गयो, बास पनि गयो, जग्गा पनि गयो, हामीसँग केही छैन, अब नाङ्गै भयो। यो पीडा आज आएर कति दुःखको कुरा गर्नुपर्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के हुनुहुन्छ नि, अब तपाईँहरूले शोक लिनु पर्दैन, शक्तिमा आउनुहोस्, तपाईँहरू एक हुनुहोस्। एक हुने कि नहुने तपाईँहरू? यो कुरो सरकारले सुन्नु पर्थ्यो, यो सरकारले सुन्दैन। त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन गर्नुपर्छ। यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँहरू सबैजना उठ्नुपर्छ। अब तपाईँहरू घर घरबाट उठ्नुपर्छ। म विदेशमा भएका सम्पूर्ण साथीहरूलाई के भन्छु भनेदेखि सम्पूर्ण साथीहरू एक महिनाको लागि नेपाल आउनुहोस् भनेर भन्दैछु। एकपल्टलाई जीवनमा एकपल्टलाई आउनुहोस्। हाम्रो नभए सन्तान, 10 सन्तान, अब आउने भावी सन्तान पनि दास हुने भयो। सीमित 55 जना व्यापारी र 10 जना नेताहरूले यो देश सिद्ध्याए, यो देश सिद्ध्याएका छन्। त्यसले गर्दाखेरि म तपाईँहरूसँग यो गर्मीको बेलामा धेरै टाइम लिन चाहन्न। तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरू हाम्रो सदस्य बन्नुहोस्, हाम्रो सदस्य बनेर तपाईँहरू अघि बढ्नुहोस् र लघुवित्त सहकारी केहीको पनि तपाईँहरू अहिले तपाईँहरूले कतिले पैसा बुझाएको छ कि छैन भन्नुहोस् त? छैन नि। नबुझाउनुहोस्, अहिले छोडिदिनुहोस्, नबुझाउनुहोस्, नबुझाउनुहोस्, चुप लागेर बस्नुहोस्, ग्रुप ग्रुप भएर बस्नुहोस्, च्याप्पा समाउने, बान्ने, लडाउने आउँदाखेरि। अब एउटा कुरो, यो कुरो सरकारले सुन्नुहोस्, सरकारले सुन्नुपर्छ। यो बाँध फुट्यो, धरी यताको बाँध फुटाउने काम सरकारले गर्यो। ल हेर्नुहोस्, यो एउटा परिवारको होइन, एउटा घरको। ल हेर्नुहोस् के गरेको, यो एउटा घरको खाता। ल हेर्नुहोस् त, एउटाको ब्याज तिर्न अर्कोबाट लियो, अर्कोको पैसा तिर्न अर्कोबाट लियो, अर्कोको गर्दा गर्दै अब यहाँ हेर्नुहोस् कतिवटा छ। अनि त्यस पछाडि कहाँ गयो भन्दाखेरि 3 रुपियाँ ब्याजको साउसँग गयो। साउसँग जाँदा जाँदा के भयो भन्दाखेरि लघुवित्त र सहकारीको मान्छे घरमा आउँदाखेरि त्यो महिला भागेर पल्लो छिमेकीको घरमा जाँदा बलात्कृत भयो। भयो कि भएन? भनेपछि म के भन्छु भने त्यो काठमाडौँको माइती घर मण्डलामा टिभीमा ठुल्ठुला कुरा गर्ने, उप्पर खुट्टी लगाएर चाहिँ कुरा गर्ने महिलाहरू छन् नि, आयोगका महिला, आयोगका महिलाहरूलाई नि यी महिलाहरूको चाहिँ नि गति हेर्नु भनेर भन्छु। कहाँ कहाँ गएका छन् ती महिला आयोगका महिलाहरू? त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्छु भने तपाईँहरूको मुक्तिको लागि दुर्गा प्रसाईं लडेको हो। तपाईँहरूको मुक्ति म गराउन लागेको छु। तपाईँहरू सबैजनाले मलाई पैसा दिनु पर्दैन, भोट पनि दिनु पर्दैन, कमसेकम बिहान उठेर सम्झिनुहोस् एकपल्ट दुर्गा प्रसाईं भनेर। कुरो बुझ्नुभयो के? एकपल्ट कुरो बुझ्नुभयो? मलाई तपाईँहरूले केही दिनु पर्दैन। त्यसले गर्दाखेरि ल तपाईँहरू आउनुहोस्, को को पीडामा भएको आउनु त, दुई चारजना महिलाहरू खोइ आउनुहोस्।
त्यो भन्दै मैले चाहिँ बिदा लिएँ होइन। अब भोलि हाम्रो कटारीमा कार्यक्रम छ। अब सम्पूर्ण पत्रकार साथीहरूलाई कटारीमा आह्वान गर्छु र यो आयोजक कमिटी हाम्रो के अरे नरेश शाह अनि हाम्रो के चौरसिया अरे अजय चौरसिया लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।